आज हामीहरूको बिचमा यस्तो व्यक्ति हुनुहुन्छ कि कोभिडको बेलामा मान्छेहरूलाई एक अर्काको बिचमा भेट गर्नको लागि धेरै गाह्रो हुने, हात मिलाउन पनि गाह्रो हुने, कोरोनाले सताइरहेको बेलामा त्यस्तो बेलामा घर घरमा निःशुल्क रूपले गुर्जो वितरण गर्नुभएका, सबै ठाउँमा जहाँ कार्यक्रम हुन्छ त्यहाँ निःशुल्क रूपले गुर्जो अभियान चलाइरहनुभएका, त्यति मात्र होइन योग आसनमा गोल्ड मेडलिस्ट प्राप्त गर्नुभएको र नेपाल सरकारको बागमती प्रदेश प्रमुख कार्यालयको सचिव आदरणीय कमलबहादुर राज लवरज्यूलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद। सबैमा नमन छ, नमस्कार।
नमस्कार। हजुर गुरुजी व्यस्त हुनुहुन्छ, हजुर एउटा कर्मचारी व्यक्ति अहिले निःशुल्क रूपले गुर्जो अभियान भनेर सञ्चालन गरिरहनु भएको छ।
छैनन्। हजुर हजुर,
यो अभियान अहिले कहाँसम्म पुग्यो?
यो अभियान मेरो उद्देश्य त विश्वव्यापी हो र अहिले विश्वका अहिले धेरै कन्ट्रीहरूमा यो हाम्रा उत्पादनहरू लगिरहेका हुनाले अहिले अन्तर्राष्ट्रिय जगतमै छ भन्दा पनि हुन्छन् र उद्देश्य चाहिँ नि घर घरमा होस्, विश्वको घर घरमा होस्।
हजुर, यो गुर्जो अभियानलाई हजुरले सञ्चालन गर्नु बेला कोरोनाको महामारी भएको बेला यो कन्सेप्ट कहाँबाट कसरी आयो?
यो ईश्वरले दिएको एउटा वरदान रहेछ क्यारे। चाहिरहेको थिएँ कुनै एउटा मोड आओस्, सबैको सेवामा समर्पित हुन पाइयोस्। र कोभिडले यस्तो ल्याइदियो कि मान्छे घर घरमा लुकेको बेलामा अनि मलाई एउटा फिल भयो, आखिर मान्छे जन्मेपछि मर्छ नै, तर बाँचुन्जेल कसरी बाँच्ने त्यो तरिकामा फरक पर्छ।
हजुर
यतिकै जनावर कमिला फट्याङ्ग्रा जस्तो बाँच्ने या मानिस भएर बाँच्ने, त्यो मनमा एउटा कुनै एउटा चेतना जागित भयो। जागित भएपछि मैले यो बाँचुन्जेल मैले के गरेर देखाउनुपर्छ अरूको लागि समर्पित, आफूलाई त सबै भइ नै हाल्छ, अरू सबैको सेवामा लागेर केही कुरा गर्न सक्यो भने यो जीवन बाँच्नुको अर्थपूर्ण हुन्छ भनेपछि फर्स्ट कोभिड जब आयो त्यस बेलादेखि म यसमा होमिएँ, पुरै समर्पण भएर होमियो अवसर पाएँ।
हजुर, अहिले गुर्जो अभियान भनेर सञ्चालन गर्नुभयो, अहिले त्यसलाई अलिकति बढाएर हजुरले के भने प्रेसर सुगरको समस्या र घुँडा दुख्ने समस्याको लागि पनि मर्मथेरापी गराउँदै हुनुहुन्छ र तपाईँले के भने यो औषधि सेवन गर्नको लागि तीन किसिमका औषधिहरू छन्। तीन किसिमका औषधि भने एक किसिमको चिया सम्बन्धी, चियाको लागि त्यो चिया सम्बन्धी औषधिमा गुर्जो चिया भनेर नामाकरण छ, त्यसमा कति किसिमका औषधिहरू छन् ती सहितको, र त्यसपछि अर्को प्रेसर सम्बन्धी समस्या, अर्को ग्यास्ट्रिक सम्बन्धी समस्या, त्यसको बारेमा कसरी खाने, के खाने, के नखाने, पहिले के के नखाने र यी औषधिहरू सेवन गर्दाखेरि त्यसको बारेमा के व्याख्या गरिदिनुहुन्छ गुरुदेव?
धन्यवाद। म अलिकति मसँग भएका यी अलिकति यसलाई यो चूर्णहरू छ, यसको बारेमा व्याख्या गर्नुभन्दा अगाडि एउटा कुरा के भन्न चाहन्छु भने स्वस्थता नै मानिसको ठुलो सम्पत्ति हो। जबसम्म मानिस स्वस्थ रहन्छन् उसलाई केही कुराको खासै आवश्यकता पर्दैन। पैसा भन्ने कुरो धेरै पैसा चाहिँ कहाँ चाहिन्छ भन्दाखेरि जब मानिस रोगी हुनको लागि चाहिँदो रहेछ। र आयुर्वेदले के भन्छ भन्दाखेरि पथ्ये सती गदार्थस्य किमौषधि निसेवणैः, पथ्ये असति गदार्थस्य किमौषधि निसेवणैः। अर्थात् जसले प्राकृतिक आहार सेवन गर्छ अर्थात् शरीरलाई हित हुने भोजनको सेवन गर्छ उसलाई कुनै औषधिको आवश्यकता नै पर्दैन। जसले अप्राकृतिक आहार अर्थात् शरीरलाई अहित हुने जङ्क फुडहरूको सेवन गर्छ उसलाई कुनै पनि औषधिले कामै गर्दैन भनेको छ। यसर्थ सबभन्दा ठुलो औषधि भनेको हाम्रो मुख हो। भोजनलाई कलरफुल बनायो भने, रङ्गिन बनायो भने जीवन सादा हुन्छ। अर्थात् हामीले जति पनि कलरफुलहरू हुन्छन्, जङ्क फुडहरू हुन्छन्, चटपटे टाइपका हुन्छन्, यस्ता कुराको हामीले सेवन गर्दै गयो भने त्यो मान्छे एक दिन रोगी हुन्छ र उसको जीवनमा के गर्नु र मलाई ग्यास्ट्रिक छ, यो छ, त्यो छ, अनि उसको उमङ्गै हराएको हुन्छ, ऊर्जा नै हराएको हुन्छ। र जसले जीवनमा सादा भोजन सेवन गर्छ, प्राकृतिक भोजन सेवन गर्छ, उसको जीवन रङ्गिन हुन्छ। किनभने त्यो प्राकृतिक आहारले उसलाई ऊर्जामय बनाउँछ। ऊ जतिखेर पनि नाचो नाचो भइरहेको हुन्छन्, जे पनि एक्टिभ भइरहेको हुन्छन्, स्मरण शक्ति हाई भइरहेको हुन्छ। त हाम्रो सबभन्दा ठुलो भनेको मुख नै हो। मुखलाई राम्रोसँग राख्न सक्यो भने सम्बन्ध पनि राम्रो हुने भयो, स्वास्थ्य पनि राम्रो भयो। प्लस यो गुर्जो लगायत धेरै जडीबुटीहरू, खास गरी यो मैले चियाको रूपमा खाने भएको हुनाले यसलाई चिया मात्रै भनेको, यो त महाऔषधि हो। यसमा 80 भन्दा बढी जडीबुटी छ।
हजुर
यो गुर्जो, तुलसी, असुरो, हरोबरो, अमला यस्ता महत्त्वपूर्ण जडीबुटी 80 भन्दा बढी जडीबुटी छ। र यसको फाइदा भनेको मुख्य रूपमा जोर्नीको समस्यालाई बढी फोकस गरेका छौँ। त्यसपछि हाई ब्लड प्रेसर, डायबिटिज अनि यसै गरी ग्यास्ट्रिक, अल्सर, जति पनि यस अरू समस्याहरू छन् यसमा यो सहायक छ। र खाने विधि, एक कप पानीमा ठक्क एक चिम्टी राखिदिने, एकछिन उमालिदिने, छानु परेन, सेवन गर्ने। दिनमा जति कप, 5 कप 6 कप जति खाए पनि हुन्छ र जुन बेला खाए पनि भयो।
यसले कुनै साइड इफेक्ट गर्छ कि गर्दैन?
यसको इफेक्ट दुईवटा छ, एउटा मेन इफेक्ट, एउटा साइड इफेक्ट।
हजुर
मेन इफेक्ट भनेको जोर्नीको समस्याहरू समाधान गर्ने, साइड इफेक्ट भनेको अनि ब्लड प्रेसर हाई होला, अनि डायबिटिज होला, अल्सर होला, ग्यास्ट्रिक होला, त्यो पनि निको पार्ने। यसका दुईवटा साइड इफेक्ट, दुईवटा इफेक्ट भयो, मेन इफेक्ट, साइड इफेक्ट।
हजुर।
यसरी यसको सेवन गर्दै गयो भने हामीलाई हेल्दी बनाउँछ। गर्भवती अवस्थामा चाहिँ मात्र सेवन नगरे, किन गुर्जो गर्भवती अवस्थालाई निषेध गरिएको छ।
र यो औषधि, यो गुर्जो चिया तपाईँहरूसँग त 3 किसिमका पोकाहरू छन्, अर्को किसिमको एउटा मध्यम छ, अर्को ठुलो छ। त्यसको बारेमा पनि यो मध्यम कस्तोले प्रयोग गर्ने र ठुलो कसरी प्रयोग गर्ने?
यो चाहिँ नि सबैलाई भयो, सबैले चियाको रूपमा खाने, अनि बच्चादेखि वृद्धसम्म खाने, सानो बच्चाले मात्र त्यसले खान मिलेन, बाँकी सबैले जसले खाए पनि हुन्छ।
हजुर। सानो बच्चा भने 5 वर्षभन्दा मुनिका।
5 वर्षभन्दा मुनि बच्चालाई हामीले नखानु भनेका छौँ, बाँकी सबैले खाने गऱ्यो।
हजुर
5 वर्ष मुनिका बालकहरू बच्चा भए र गर्भवती अवस्थामा यसको सेवन नगरे, बाँकी जसले खाए पनि भयो। यो त बच्चा र बुढाले खायो भने जवान, जवानले खायो भने बलमान, यो खालको छ चिया हो यो।
हजुर।
अर्को छ यो चाहिँ नि हाई ब्लड प्रेसर जसलाई छ र डायबिटिज छ, उसको लागि फोकस गरेर बनाइएको छ यो। यसमा 50 भन्दा बढी जडीबुटी छ, यसमा तिक्तता अलि बढी छ, टर्रो, तिक्तता, कसाई अलि बढी छ। यसले अब जस्तै अब कसैलाई हाई ब्लड प्रेसर छ भने यसलाई हामीले दिनमा 3 पटक खान भन्छौँ। बिहान 1 चमचा थोरै मनतातो पानीमा फेर्ने खाने, दिउँसो 1 चम्चा र राति 1 चम्चा, यसरी दिनको 3 पटक। यदि ब्लड प्रेसर भएको मान्छेलाई जुनसुकै समस्या होस्, उसलाई त्यो डायबिटिज होस् कि सुगर होस् कि अन्य समस्या होस्, यसले समाधान गर्दै गर्दै लान्छन्। तर मुख चाहिँ बार्नुपर्ने हुन्छन्, पथ्य आहार चाहिँ हुनुपर्छ।
मुख पार्नु। हजुर।
यो भयो। यसले चाहिँ ओभरअल सबै निको पार्ने भयो। ब्लड प्रेसर, डायबिटिज अनि ग्यास्ट्रिक, अल्सर के के छन् भयभरका समस्याहरू सबैमा।
यदि प्रेसर छैन, सुगर मात्रै छ भने?
अब प्रेसर छैन, सुगर डायबिटिज मात्रै छ भने यसलाई बिहान र राति एक एक चम्चा मनतातो पानीमा फेर्ने खाने।
हजुर
तर सुगर डायबिटिज छ तर प्रेसर लो छ भने अलिकति बिरे नुन अथवा सिधै नुन राखेर खानुपर्ने हुन्छ, किन यसले प्रेसर लो गर्छ।
हजुर
त्योसँग सम्बन्धित बाँकी सबै समस्याहरू समाधान गर्दै ल्याइन्छ। यति पावरफुल यो चूर्ण छ।
हजुर
अर्को तेस्रो छ यो महा अर्को एउटा चूर्ण छ यो। यसमा 160 भन्दा बढी जडीबुटी छ। यस्तो कुन जडीबुटी छैनन् र यस्तो कुन समस्या छैन यसले समाधान नगर्ला। यो खास गरी हामी अक्सरलाई हुने समस्या भनेको ग्यास्ट्रिकको समस्या, ग्यास्ट्राइटिसको समस्या हो।
हजुर
र यो चाहिँ नि त्यसलाई फोकस गरेर बनाएको हुनाले त्योसँग सम्बन्धित जति पनि ग्यास्ट्रिक होला, ग्यास्ट्रिक भइहाल्यो, अल्सर होला, माइग्रेन होला, एन्जाइटी होला, डिप्रेसनको समस्या होला, जोर्नीको समस्या होला, थाइरोइड होला, पाइलको समस्या, यसै गरी यी समस्याहरूमा यो रामबाणै साबित भएको छ अहिलेसम्ममा।
हजुर।
र अन्य जस्तै प्रेसर हाईमा भयो, डायबिटिजमा चाहिँ नि सहायक रूपमा यो छ।
यो औषधि तपाईँले आफ्नो सेन्टरमा मात्रै प्राप्त हुन्छ कि बाहिर पनि प्राप्त हुन्छ कि यसको मूल्य पैसा लाग्छ कि के छ यसको बारेमा?
एकदम राम्रो, सबैको जिज्ञासा यही नै छन् कसरी दिने गरेको छ भन्ने कुरो। सर्वप्रथम त हामीले चूर्ण भनेका छौँ। यो चूर्ण चाहिँ नि यो खाने विधि भनिदिन्छु पहिला म। 2 पटक, बिहान 1 चम्चा, राति 1 चम्चा मनतातीमा।
ग्यास्ट्रिकको लागि। हजुर
ग्यास्ट्राइटिसको लागि भयो। यसै गरी हामीलाई अल्सर होला, माइग्रेन होला, एन्जाइटी होला, जुनसुकै समस्यालाई यो चाहिँ नि प्रेसर सुगर बाहेकलाई यो सेवन गर्ने।
हजुर
चिया सबैले भयो। यो चाहिँ नि हाई बिपी र सुगर भएको लागि अलिकति तितो हुनाले भयो र हाई ब्लड प्रेसर डायबिटिज छैन भने यसको सेवन गर्ने। यो सेवन चाहिँ नि बिहान 1 चम्चा, राति 1 चम्चा मनतातो पानीमा फेर्ने सेवन गरेपछि दुई दिनमा कसो उसको ग्यास्ट्रिक पनि समाप्त हुन्छन् र त्योभन्दा अगाडि केही विधिहरू पुरा गर्नुपर्ने हुन्छ। यो यहाँ मात्र पाउँछ कि अन्त पनि पाउँछन्। यो हाम्रो सम्पूर्ण सेवा निःशुल्क छ र हाम्रो सेन्टर बबर मल स्थित बसन्तनगर विकास समाजमा मात्र होइनन्, अहिले नेपालको 18 ठाउँ लगभग 18 स्थानबाट प्राप्त हुन्छ।
हजुर।
जस्तै इटहरी, पोखरा, धनगढी, बुटबल, लाहानमा हुन्छ। यसरी 18 स्थानबाट अहिले यो निःशुल्क वितरण भइरहेको छ।
यो विदेशमा पनि?
विदेशमा चाहिँ कस्तो छ भन्दाखेरि मेरो यो टार्गेट चाहिँ विदेशमा पनि पुर्याउने हो, तर अहिले विदेशीहरू यहाँ नेपालमा आउँछ, विदेश बस्ने हामी नेपालीहरू हुन्छन् अथवा इन्डियन हुन्छ, अरू कुनै मुल्कका हुन्छन्, नेपालमा आउँदाखेरि उहाँहरूले ल्याउनुहुन्छ।
हजुर।
जस्तै युएस भयो, क्यानाडा भयो, बेल्जियम भयो, मलेसिया, कतार, दुबई त्यो त लगि नै हाल्छ, प्रायः लगिहाल्छन्। र आफू आउन सकेन भने उहाँहरूले नेपालबाट को आउँदै हुनुहुन्छ उहाँलाई यो अब मलाई मेरो लागि ल्याइदिनु भन्छन्, अनि हामी आएर एउटा जिम्मा लगाइदिन्छौँ।
यो औषधि प्रयोग गर्नको लागि होइन, हामीहरूले जुन व्यक्तिले औषधि प्रयोग गर्नु पर्यो यसको लागि के के नखाने त?
यस्तो छ।
सबभन्दा पहिले सुरुमै भने मैले पथ्य आहारको सेवन गर्ने, अपथ्य आहारको सेवन नगर्ने, अर्थात् प्राकृतिक भोजन जस्तै तारेको मजाले खाने, एकदम तारेको खाने, रक्सी झार रक्सीहरू खाने सेवन गर्ने, यस्ता कुरा हामीले बढी गरेका छौँ। र मैदाकोबाट बनेका सम्पूर्ण आइटमहरू, किन मैदा भनेको त फाइबरलेस हुन्छ। हातमा हामीले मैदा साध्यो भने टाँसिन्छ भने आन्द्रामा किन टाँसिँदैनन्? सिम्पल इक्जाम्पल हो। यस कारणले मैदाबाट बनेका बिस्कुट, पाउरोटी, चाउमिन, चाउचाउहरू सबै हामीले वर्जित गर्न सकेला मात्र हामी यो सेवन गरौँ भन्छौँ।
यो औषधि लगभग सधैँभरि प्रयोग गर्नुपर्छ कि कति समयसम्मको लागि प्रयोग गर्नुपर्ने हुन्छ?
हजुर आहा, कति राम्रो। सधैँ प्रयोग गर्ने कुरा भनेको त खानेकुरा हो। दाल भात हामी सधैँ खान्छौँ, त्यो सधैँ खानेको, सधैँ जुन कुरा सधैँ खाइन्छ त्यो त खाना हो नि, त्यो त कहाँ औषधि हो? औषधि भनेको त कुनै निश्चित अवधिपछि निको हुनुपर्छ, सन्चो गरेपछि पो औषधि, नभए त खाना भइहाल्ने, सधैँभरि खायो भने त खाना भइहाल्यो। ग्यास्ट्राइटिसको समस्या छ भने 2 दिन, तर त्योभन्दा अगाडि वमन प्रक्रियाहरू छ, मुख त बार्नुपर्छ नै, यो गऱ्यो भने 2 दिन। यदि हाई ब्लड प्रेसर, डायबिटिजको समस्या छ भने हामी 2 देखि 3 महिना ज्वरोदेखि हामी सफा गरिदिन्छौँ, तर मुख चाहिँ नि बार्नुपर्ने हुन्छ।
यो औषधि प्रयोग गर्नको लागि कुनै मान्छेले सुगरको औषधि प्रयोग गरिरहेछ, प्रेसरको औषधि प्रयोग गरिरहेछ, उहाँहरूले यो औषधि प्रयोग गर्न चाहनुभयो भने कुन तरिकाले प्रयोग गर्ने? र अर्को कुरो, उतातिरको डक्टरहरूले त यो आयुर्वेदिक औषधि प्रयोग नगर्नुहोस् भन्छ, यसको लागि साइड इफेक्ट यसले कुनै गर्छ कि गर्दैन? त्यस्ता व्यक्तिहरूले औषधि प्रयोग गर्नको लागि कुनै विधि छ कि के छ?
हजुर, यो हामी के भन्छौँ, जसलाई डायबिटिज छ, जसलाई हाई ब्लड प्रेसर छन्, उहाँलाई हामी के भन्छौँ भने त्यो पनि उताको पनि सेवन गर्दै गर्नुहोस्, उता पनि कन्टिन्यू गर्नुहोस्, एलोप्याथिक पनि कन्टिन्यू गर्नुहोस् र यो आयुर्वेदिक पनि कन्टिन्यू गर्नुहोस् र मुख चाहिँ बार्नुहोस्। लगभग लगभग 7 देखि 10 दिनसम्म हामीले जब सेवन गर्छौँ नि, जसको हाई ब्लड प्रेसर हाई छ, ठ्याक्कै बिपी प्रेसर लो भएर आउँछ। अनि प्रेसर लो भइसकेपछि हामी आफ्नो डक्टरलाई देखाउनुहोस् भन्छौँ। अनि डक्टर साहबले मुख पनि हुन्छन्, हो मेरो एलोप्याथी खाएर मुख भएको हुन्छन्, अनि खाएको औषधिलाई उताको दबाईलाई आदि गरिदिनुहुन्छ। डायबिटिजको समस्या छ भने पनि 7 देखि 10 दिन यदि राम्रोसँग मुख बारेको छ, यसको राम्रोसँग सेवन गरेको छ भने 10 दिनमा भित्रमा उहाँको डायबिटिजको लेभल, सुगर लेभल घटि नै हाल्छ। त अनि उहाँले खाएको औषधिलाई आदि गर्दै आउँछन्, क्रमशः उताको औषधि एलोप्याथिक घट्दै घट्दै जिरो भएपछि यो पनि घट्दै घट्दै जान्छन्, 2 देखि 3 महिनामा सफा।
यो औषधि हजुरले 2 महिना प्रयोग गरे हुन्छ भन्नुभयो र 2 महिना प्रयोग गर्ने समयमा हामीले के के नखाने त?
हो, सबभन्दा पहिले त अब के के नखाने, दुधको चिया वा कफीहरू जीवनभरि नखाने। पहिला म जीवनभरि के नखाने भन्छु, दुधको चिया वा कफी जीवनभरि सेवन नगर्ने। जो व्यक्तिले सेवन गर्न चाहनुहुन्छ उसले एउटा निर्णय गर्नुपर्ने हुन्छ, म स्वस्थ बन्न खोजेको हो कि स्वस्थ बन्न खोजे जस्तो गरेको हो, निदो गर्नुपर्छ। स्वस्थ बन्न खोजे जस्तो गरेको भए यो खानै परेन, हेर पुगिहाल्छ। यदि स्वस्थ बन्न खोजेको हो भने उहाँले आफ्नो आहारहरूबाट विहारमा केही कुरा घटाउने, केही कुरा थप्नुपर्ने हुन्छन्। भुटेको, तारेको र यो सुक्खा कुरा नखाने।
माछा मासु पनि
म भन्दैछु, भुटेको, तारेको र सुक्खा कुरा। जस्तै सुक्खा कुरामा के के आउँछ भने कुनै पनि अन्नको रोटी, त्यो गहुँको होस्, मकैको होस्, फापरको होस्, जेसुकै होस्, रोटीको सेवन नगर्ने 2 महिना जति। अर्को चिउरा होला, हामी ओट्स भन्छौँ, कर्नफ्लेक्सहरू भन्छौँ, यस्ता कुराहरू हुन्छन्, यी सुक्खा कुराहरू सेवन नगर्ने। अब भुटेकोमा मकै भटमास भुटेको हुन्छ, यस्ता कुरा, चना भुटेको हुन्छ, यस्ता कुरा नगर्ने। तारेकोमा अब एकदम तरकारीहरू के के तारेको हुन्छ, यी तारेकोहरूको नगर्ने र माछा मासु अन्डाको पनि सेवन 2 महिना नगर्ने र दुधको प्रयोग पनि 2 महिना नगर्ने, बन्द गर्ने 2 महिना। अब आयो तेलको प्रयोग पनि, चिल्लो पदार्थ पनि बन्द गर्ने, तेल घिउ पनि बन्द गर्ने। कति सिम्पल छ।
अब हजुरले त के भने माछा मासु पनि नखाने भन्नुहुन्छ, त्यसपछि उसमा प्याकिङ चिज पनि नखाने, र त्यसपछि तारेको पनि नखाने, अमिलो पिरो पनि नखाने, अब खाने के त गुरुदेव?
अब होइन, मैले सुरुमै भने नि, स्वस्थ बन्न खोजेको हो कि स्वस्थ बन्न खोजे जस्तो गरेको हो?
हजुर
स्वस्थ बन्न खोजे जस्तो गरेको हो भने संसारको जुनसुकै हस्पिटलको औषधि खाए पनि ऊ सन्चो हुने बेला छैन।
हजुर हजुर
स्वस्थ बन्न खोजेको भए उसले केही पनि खानु पर्दैन, मुखलाई चेन्ज गरे पुगिहाल्यो।
हजुर।
खाने के भन्दाखेरि पथ्य आहार खाने, अर्थात् बिहान चाँडै उठ्ने, राति चाँडै सुत्ने भइहाल्यो। उठ्ने बित्तिकै बासी मुखमा मनतातो पानी खाने, 1.5-2 गिलास पानी खाने, हिसाब किताब गर्ने, अनि अलिकति एक घन्टादेखि 1.5 घन्टा 2 घन्टा हुन्छन्, योग अभ्यास हुन्छ कि कुनै एक्सर्साइजहरू गर्ने। यो भइसकेपछि बिहानको खाजामा फलफुलमा सकेसम्म स्याउबाट सुरु गर्ने, किनभने an apple a day keeps doctor away भनेको छ, त्यति फाइदा छन् पाएसम्म मिलेसम्म।
स्याउ।
अनि फलफुल भयो, त्यसपछि सलाद गर्ने, जस्तै गाजर मुला काँक्रो त प्रायः जहाँ पनि पाइन्छ, बारीमा पाइन्छ नि। यसै प्लस आफ्नो क्षमता के के छ, सलादमा थप्ने क्षमता के के छन्, फलफुलमा थप्ने क्षमता के के छन्, त्यसलाई थप्ने। सेतो चामलको सट्टा ब्राउन राइस खाने, खैरो चामल खाने, कति फरक छ है।
हजुर
र अझै राम्रो के हुन्छ भन्दाखेरि च्याख्ला, त्यो चामलको च्याख्ला होइन, मकैको, गहुँको, फापरको, कोदोको च्याख्ला होला, ढेँडो होला, खोले होला, यो सेवन गर्ने।
हजुर।
तरकारीमा अब तेल घिउको सट्टा पानीमा खानुपर्ने भयो, त्यो चाहिँ नि 2 महिनाको लागि मात्रै पानीमा खाने, पछि तेल घिउ खाने निको भइसकेपछि खाने मिल्छ। खाना खानुभन्दा अगाडि अलिकति सलाद खाएर खाना सुरुवात गऱ्यो भने अझै राम्रो भयो। पानी भनिहालेँ मैले, पानी भनिहालेँ, त्यसको खाना खाएको लगभग लगभग आधी घन्टा 1 घन्टा पछाडि पानी पिउने, पानी खाने भनेको छु। अब दिउँसोको खाजा खानु पऱ्यो भने जसरी बिहान हामी खाजा खाइरहेका छौँ, सलाद फलफुल त्यही सेवन गर्ने। गेडागुडी अझ उमार्न सके राम्रो, चना मेथी मुङ्ला उमारेर खान सके अझ अमृत भोजन बन्छ, त्यो पनि भयो, बिहान पनि भयो, दिउँसो पनि भयो। र साँझ खानु पऱ्यो भने यदि मोटापा छैन, ओबेसिटी छैन, मोटापा छैन भने सूर्यास्तभन्दा अगाडि 6:30 6 कति बज्छन्, त्योभन्दा सूर्यास्तभन्दा अगाडि अलिकति लिने, बिहानको खानाको आधीको आधी एक भाग मात्रै लिन सक्यो भने बिहान यति, दिउँसो यति र साँझ यति, फुल हाफ अनि क्वार्टर भन्छ।
बिहान यति, दिउँसो यति, साँझ यति।
फेरि क्वार्टर भन्ने अर्को बोतल क्वार्टर होइन, फेरि यो आहारको क्वार्टर एक भाग, जति हामी बिहान खाने गरेका छौँ खाना त्यसको एक भाग खाने। यति गर्न सक्यो भने हामी र चाँडै राति 9 देखि 10 मा सुतिहाल्ने।
र अब काठमाडौँको अहिले सहरको व्यस्तताको कारणले गर्दाखेरि लगभग मान्छेहरू 6 बजे चाहिँ अफिसमा हुन्छन्। अब 6 बजेसम्म अफिसमा हुने, आउँदा जाँदा चाहिँ ढिला हुन्छ भनेपछि 6 बजेसम्म त सम्भव हुँदैन जागिरको कारणले गर्दाखेरि कारण लगभग कति बजेसम्म त्यो 6 बजे नमिल्ने मान्छेलाई कति बजेसम्म खाइसक्नु पर्ने, त्योभन्दा पछाडि खाँदै नखाने।
हाम्रो आयुर्वेद शास्त्रले के भनेको छ भन्दाखेरि सूर्यास्तभन्दा अगाडि खानुपर्छन्। प्रायः जनावर हेर्नु, पशु पन्छीलाई हेर्नु न, साँझ सूर्यास्त हुने बित्तिकै आफ्नो घोसलामा गइसकेका हुन्छन्, आफ्नो कहाँ कहाँ छन् घरमा गइसकेका हुन्छन् र बाँदरले पनि खाँदैनन्।
बाँदरले पनि सूर्यास्तपछि खाँदैन।
सबभन्दा बढी खन्चुवा भनेको बाँदर हो, ए खाइ गर्छन्, उसलाई सूर्यास्तपछि खाँदिनु मरेगाडी खाँदैनन्। हामी मान्छे मात्र हौँ, राति 12 बजी पनि खानुपर्ने, 9 बजी पनि खानुपर्ने, राति पनि खानुपर्ने, बिहान उठ्ने बित्तिकै खानुपर्ने।
हजुर
सिकौँ न, प्राकृतिक हौँ न, हामी प्राकृतिक प्राणी हौँ, हामी आफूलाई चेतनशील प्राणी भन्छौँ। त्यस कारणले चेतनशील हो भने प्राकृतिक बनाउँ र धेरैमा 7 बज्ला, किन ग्याप हुनुपर्छ। हाम्रो सुत्ने खाएको पछि कम्तीमा 3 घन्टा 4 घन्टाको ग्याप हुनुपर्छ, खाने बित्तिकै सुत्नु हुँदैनन्, त्यही भएर ग्याप राख्नुपर्छ। रातभरि पाचन प्रक्रिया बलियो हुन्छ, त्यो गरेर बलियो हुन्छ। त्यस कारणले धेरैमा 7 बजे नभए सूर्यास्तभन्दा अगाडि नै खाइसक्नुपर्छ, हाम्रो शास्त्रले भनेको छ। म त के भन्छु भन्दाखेरि स्वस्थ बन्नको लागि धेरै खानै पर्दैन, मान्छे रोगी बन्नको लागि धेरै खानु पर्दो रहेछ।
हजुर
स्वस्थ बन्नलाई त थोरै खाए भइगयो नि। यदि साँझ खाना मिलेन भने आज मेरो व्रत हो, कति राम्रो हेर्नुहोस् त, भित्रको सेलहरू कति काम गर्छन्।
हजुर। फेरि फर्क्यौँ यो औषधिको बारेमा।
हजुर,
यो औषधि प्रयोग गर्ने व्यक्तिले बमिट गर्ने भनेर भन्नुभएको छ। जस्तै अब के भने प्रेसरको व्यक्ति छ, बमिट गर्ने कि नगर्ने, त्यहाँ अल्सरको व्यक्ति छ, बमिट गर्ने कि नगर्ने, मुटुको समस्या छ, बमिट नगर्ने कि नगर्ने।
म हजुर,
यो बमिटको बारेमा अलिकति हजुरले ब्रिफिङ गरिदिनुहुन्छ कि?
यो एउटा नेचुरोप्याथीमा एउटा बमन प्रक्रिया भन्छ, कुञ्जल भन्छ। कुञ्जल यो कस्तो भन्दाखेरि हामी 3 लिटर पानीलाई यो खास गरी बिहान पख खाली पेटमा यो कुञ्जल गर्ने हो। यो चाहिँ नि बमन गर्नुभन्दा कुञ्जल गर्नुभन्दा एक दिन अगाडि खाना पेट हलुका हुनुपर्छ होइन, भेज खाना खानुपर्छ, ननभेज खानु भएन। र भोलिपल्ट बिहान पख हामीले 3 लिटर पानीलाई जस्तै दिशा पिसाब नित्य नित्य हामीले काम कर्म गरिसकेपछि 3 लिटर पानीलाई मनतातो गर्ने, त्यसमा 1 चम्चा सैन्धव लवण अर्थात् सिधे नुन वा बिरे नुन मिसाउने, त्यसपछि पानी घोल्ने, टुचुक्क टुचुक्क बस्ने, टुचुक्क बसेर त्यो पानीलाई एकदम मिडियम गतिमा पिउने।
हजुर हजुर अब हजुर हजुर पिउनु
अब खाने होइन, खाने भनेको यस्तो चिया जस्तो खाने हुन्छ, अर्को त्यस मध्य गतिमा मजाले पिउने पिउने लगभग लगभग 1.5 देखि 2 लिटर पानी पिइसकेपछि अब पानी खान
पानी उम्मेर खान हुँदैन भन्छ नि।
हो, मैले त्यही भएर टुचुक्क बसेर भनेको छु मैले, ए टुचुक्क टुचुक्क बसेर भनेको, टुचुक्क बस्ने बस्ने आफूलाई कम्फर्ट हुने पोजिसनमा टुचुक्क बस्ने, पानी मिडियम गतिमा पिउने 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 लगभग लगभग 1.5 देखि 2 लिटर पानी पिइसकेपछि अब म पानी म सक्दिनँ भन्ने लाग्छन्।
हजुर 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 हजुर
यदि त्यसपछि पानी पिएन भने उसको पानी पच्यो, यदि त्यसपछि पनि उसले पानी पिउनु सुरु गरेपछि मुखबाट बमन भइहाल्छ। त्यो बान्ता भइसकेपछि औँला हाल्ने, निकाल्ने, अब निकालेर उसले पहिला पानी आउँछन्, त्यसपछि पानी निकाल्ने खाएपछि अनि तितो अमिलो झुसुलो जसले हामीलाई रोग बनाएका छन् त्यो निकाल्ने, त्यो गरिसके त्यो निक्लिसकेपछि हातमुख धुने अनि मजाले एकछिन उतार्नु परेर शवासनमा 5 देखि 10 मिनट कति मिनट लाग्छ आफूलाई सहज हुन, सहजमा बस्ने अनि बिस्तारै उठेर मनतातो पानीसँग सेवन गर्यो भने यसको ग्यास्ट्रिक 2 दिनमा कन्फर्म।
हजुर त अर्को योगमा गोल्ड मेडलिस्ट व्यक्ति है, योगाभ्यास र योगमा के फरक छ त?
योग भनेको नामै योग, यसलाई एडिसन भन्छ, जोड्नु हो, पोजिटिभली जोड्नु हो। हिसाब म्याथमेटिक्समा 2 र 2 4 भए जस्तो योगमा 2 र 2 22 हुन्छ। अर्थात् हाम्रो यो चेतनालाई महाचेतनासँग जोड्नु, हामी जसलाई आत्मा आत्मा भन्दै हिँडेको छौँ यो आत्मालाई परमात्मासँग जोड्नु है, यो हाम्रो विद्यालाई महाविद्यासँग जोड्नु, अर्थात् हामी आफूलाई त्यस परमात्मासँग ईश्वरसँग जोड्ने जुन ज्ञान हो, मार्ग हो, बाटो हो, त्यो नै योग हो।
हजुर
अर्थात् राम्रा कुराहरूलाई जीवनमा राम्रा राम्रा कुराहरूलाई जोड्दै जोड्दै लैजाने र जीवनमा नेगेटिभ नेगेटिभ कुरालाई घटाउँदै घटाउँदै लैजाने पनि नै योग हो। यो योग भयो।
योग हजुर
अब होइन, योग भन्नाले कुनै एउटा आसन मात्र बुझिनन्, यसमा हाम्रो सम्पूर्ण यम, अब अष्टाङ्ग योगले के भन्छन्, 8वटा भन्छन्, यम नियम यी सब कुरा भनेको छन् होइन, आसन प्राणायाम प्रत्याहार धारा ध्यान समाधि भनेको छ। त्यसै गरी हाम्रो हठयोगमा अब उता बेग्लै भनेको छ, हठयोगले बेग्लै भनेको छ। त योग चाहिँ नै कुनै आसन मात्र होइनन्, यसले सम्पूर्ण जीवनशैली हो।
हजुर,
योग त वास्तवमा जीवनशैली हो जसले स्वस्थ भएर बाँच्न सिकाउँछ, सम्बन्ध हुन्छ एकदमै।
यसमा ध्यानको कति महत्त्व छ?
त्यही मैले भनेको नि, जसमा योगमा त श्वास र शरीरको सम्बन्ध, शरीर र मनको सम्बन्ध, त्यसपछि शरीर र ध्यान। ध्यान त भनेको कुनै कुराप्रतिको एकाग्रता हो, के कुराप्रतिको एकाग्रता ध्यान हो। त्यस कारणले योगको अर्को अवस्था भनेको ध्यान। ध्यान जब लाग्छन्, ध्यानमा भइसकेपछि समाधि हुन्छ। र ध्यान त कुनै कुरामा फेरि ध्यानको विशेषता छ, कुनै बेला फेरि चर्चा गरौँला। ध्यान त जे कुरामा ध्यान दियो त्यही बढ्छ। म सिम्पल इक्जाम्पल दिन्छु। एकपटक बुढी औँलामा हेरौँ भन्छु, बुढी औँलाको टुप्पामा एकछिन आँखा बन्द गरेर हेरौँ, त्यहाँ सर्वलाउँछन्। त्यतिखेर यो टुप्पोमा मात्र याद आउँछन्, अरू पार्टको यादै आउँदैनन्। फेरि कान्छी औँलामा लैजाउँ, कान्छी औँलाको टुप्पामा हेरौँ, कान्छी औँलाको टुप्पोमा मात्र सलबलाउँछन्, अन्त्यतिर केही पनि थाहा हुँदैनन्। र कान्छी औँलामा सलबलाउँदाखेरि अरूपट्टिको ध्यानै आउँदैनन्। त ध्यान त एकाग्रता हो नि।
यो विदेशीहरूले योगा भन्छन् हैन, योग हो कि योगा हो? हामीले त के भन्नु, मान्छेहरूले योग र योगाको बिचमा कसैले भने योगा गर्न जाने भन्छन्, खास भने संस्कृत शब्द त योग हो। यसको हजुरले त यसको बारेमा अहिले अध्ययन गरिरहनु भएको एउटा साधक व्यक्ति, योग हो कि योगा हो?
म त अझ योभन्दा पनि अगाडि, योभन्दा पनि यो सानो कुरो के भन्न चाहन्छु भनेदेखि यति मात्रै होइन, अब हामीले जुन हाम्रो संस्कृति, हाम्रो आफ्नो संस्कृति छ नि, आफ्नो कल्चर छ, आफ्नो परम्परा छ, संस्कार छ, यो त पश्चिमी मुलुकबाट सिक्ने बेला भइसक्यो, अब तिनीहरूले सिकाउने बेला भइसक्यो। किनभने हेर्नु न, हाम्रो संस्कृतमा योग भन्छ, योग योग चित्त वृत्ति निरोध, अर्थात् चित्तको वृत्तिलाई निरोध गर्ने योग भनेको छ। तर विदेशीले के भन्छ त्यसलाई अब YOGA राखेर योगा बनाइदियो उसको प्रोनाउन्सिएसन, अनि हामी उसको पछाडि दौडेका छौँ, योगा योगा योगा। अनि भोग गर्नेलाई भोगा भोगा भन्छ नि, डोग गर्नेलाई डोगा डोगा भन्छौँ, नाङ गर्नेलाई नोक छ नोगा नोगा भन्छन्, योगा भोगा डोगा नोगा भनेर दौडेका छौँ, उसको पछाडि दौडेका छौँ। हाम्रो कल्चर, तिनीहरू हाम्रो कल्चरलाई फलो गर्ने ठाउँमा अब हाम्रै कल्चर, हाम्रै सम्पत्ति, हाम्रै ऊर्जा हामीसँग छ, तर उसको पछि दौड्नु परिरहेको छ। त्यस कारणले योगा होइन, शुद्ध त योगा योगा हो।
आयुर्वेद, योग र प्राकृतिक चिकित्साको बिचमा भिन्नता र समानता के के छ?
यसमा खासै भिन्नता छैनन्। योग जीवनशैली हो, स्वस्थ भएर जसले बाँच्न सिकाउँछ त्यो चाहिँ नि जीवनशैली योग हो, सिम्पल भाषामा। अर्को आयुर्वेद आयुको विज्ञान हो, जसले आयुलाई कसरी दीर्घ बनाउन सकिन्छ, स्वस्थ बनाएर कसरी बाँच्ने, जसमा विभिन्न यो प्राकृतिक आहारहरू छन्, प्राकृतिक भोजन छन्, जसले जीवनशैली सिकाउँछ, जसले यो प्राकृतिक जीवनशैली आहारको बिहारको माध्यमबाट जस्तै दिनचर्या सिकाउँछ, हामी दिनमा के गर्ने, रातिचर्या सिकाउँछ, त्रिस्तम्भ सिकाउँछ होइन। त्यसपछि हाम्रो यी कुराहरू सिकाउने कुरा भनेको हाम्रो आयुर्वेद हो। अर्को पाटो भनेको हाम्रो नेचुरोप्याथी। नेचुरोप्याथी भनेपछि पूर्ण प्राकृतिक नेचर अर्थात् पञ्चमहाभूत, जल, पृथ्वी, आकाश, वायु, तेज, यिनीहरूको माध्यमबाट हामी जुन एउटा आफूलाई स्वस्थ बनाउने जुन तरिका हो, तरिका हो, that is naturopathy.
हजुर, हजुरले बबरमहलमा पुरा घुँडा दुखे भनेर आउँछन्, कम्मर दुखे भनेर आउँछन्, ढाड दुखे भनेर आउँछन्, तिनीहरूलाई पुरा बसेर ओरेर मालिस गर्दै हुनुहुन्छ, गरेको मैले देखेको छु। त्यहाँ भोलिन्टियरको रूपमा पनि धेरै खटेको देखिरहेको छु। त्यसलाई मर्म थेरापीले त्यो घुँडा सम्बन्धी समस्या हुने व्यक्तिहरूको लागि त्यो मर्म थेरापीको बारेमा हजुरको अहिलेसम्म पाएको अनुभवको बारेमा केही ब्रिफिङ गरिदिनुहुन्छ कि?
यो त अघि हजुरले मालिस भन्नुभयो, वास्तवमा हाम्रो मालिस भन्ने फरक हुन्छ। मालिस भनेको तेल लगाएर यसो यसो गरेर अङ्गमा गर्ने मालिस भयो, हाम्रो थेरापी भयो।
हजुर,
त्यो थेरापी मध्ये पनि थेरापी मध्ये पनि मर्म, यो मर्म चिकित्सा पद्धति हो, यसलाई थेरापी भनेर चिनिन्छ।
थेरापी कि मर्म थेरापी? मर्म थेरापी। हजुर,
र यो चाहिँ नि परापूर्वकाल जसरी आयुर्वेदको जसरी विकास भएको थियो नि, जुन सुरुमा हाम्रो आयुर्वेदबाट विकास भएको थियो, त्यति बेलादेखि नै चलिआएको हाम्रो मर्म थेरापी हो। मर्म भनेको सेन्सिटिभ, अर्थात् हाम्रो शरीरमा त्यस्ता भागहरू, पोइन्टहरू छन्, पार्टहरू छन्। यो खास गरी यी पार्टहरू चाहिँ 107वटा छन्, यी हाम्रा मर्महरू छन् शरीरमा पोइन्टहरू 107वटा मर्महरू छन् जो अति सेन्सिटिभ छन्, जसमा आघात भयो भने, चोटपटक लाग्यो भने मानिसको मृत्यु समेत हुनसक्छ।
शरीरको पोइन्टहरू। हजुर
सिम्पल इक्जाम्पल, यो हेर्नुहोस् त, यो आज्ञा चक्र यहाँ छन्, यो पार्ट स्थपनी मर्म, र स्थपनी मर्ममा चोट लाग्यो भने मान्छे मर्न सक्छन्। यस्ता हामी गर्छौँ। अब यहाँ घुँडामा छन् जानु मर्म छ, यी जानु मर्म। यहाँ छन् पुरै शरीरको ब्यालेन्स गर्ने छिप्रो मर्म छ, छिप्रो मर्म छन्।
हजुर
यहाँ यसै गरी विभिन्न पोइन्टमा यसरी मर्म पोइन्टहरू छन्, होइन? आँखाको पोइन्टहरू छ, यहाँ छन्, यहाँ मर्महरू छन्, यहाँ अधिपति मर्म छ, टाउको दुखिरहेको छ, माइग्रेन छ, अधिपति मर्म छ, यस्ता सात मर्म छन्। र हामीले त्यो यी मर्मका पोइन्टहरू चलाएर हामी त्यसलाई जोसुकै समस्या होस्, घुँडाको होस् कि ढाडको होस् कि नसा चापेको होस् कि यो पाताको होस् कि गर्दनको होस् कि इभन प्यारालाइसिस समेत छ भने त्यसलाई हामी यसको माध्यमबाट हामी सन्चो बनाउने जो सेवाको अवसर पाएको छ, यो भगवान्ले परमात्माले जुराएको हामीलाई अवसर हो।
हजुर,
त्यो पनि निःशुल्क फेरि है हजुर, निःशुल्क।
ए निःशुल्क।
किन भन्दाखेरि त्यहाँ सबै व्यक्ति जति पनि हामीका भोलिन्टियरहरू हुनुहुन्छन् सबैमा एउटा सेवा गर्ने भावना छन्। एउटै मात्र भावना छ भने म के को लागि जन्मेको छु, म मेरो लागि मात्र जन्मेको छु कि म संसारको लागि जन्मेको छु?
फेरि त्यही जडीबुटीमै फर्क्यौँ।
फर्क्यौँ।
हजुरले के भने लगभग 160वटा जडीबुटी मिलाएर जडीबुटी बाट यी औषधिहरू बनाउनु भएको छ।
हजुर।
यसको कुनै ठाउँबाट डोनेसन आएको छ कि, केही जडीबुटी कसरी कलेक्सन गर्नुहुन्छ कि, यसको आय स्रोतको उपायहरू के हो त?
यम यम चिन्तायते कामम तम तम प्राप्तोति निश्चितम। तँ चिताउँदै जा, म पुर्याउँछु।
हजुर हजुर
किनभने हामी त उसकै सन्तान हौँ, उसकै उत्पादन हौँ, हामी आफूमा त केही पनि होइनन्। यदि हामी ईश्वरलाई मान्छौँ भने, तर ईश्वरलाई सबैले मान्छन्, जुनसुकै रूपमा होस्, म नास्तिक भने पनि आस्तिक भने पनि मान्छन्। यस कारणले हाम्रो काम भनेको जसरी एउटा केटाकेटीले आफ्नो घरमा बुवा मलाई यो चाहियो भन्दाखेरि ल्याएर दिन्छ नि, उसले कहिले पनि सोध्दैनन् केटाकेटीले, तैँले तिमीले कहाँबाट ल्यायो बुवा, कहाँबाट ल्यायो आमा, सोध्दैनन्।
हजुर
त्यस कारणले हाम्रो काम भनेको चिन्ता, हे परमात्मा सेवा गर्न पाऊँ, जब जुराउनु उसैले हो, जुनसुकै माध्यमबाट सोर्स होस्, पहिलो कुरो भयो। दोस्रो कुरो, यसको लागि कहीँ कतैबाट डोनेसन आउँदैनन्।
हजुर
यो मेरो मैले आफैले चाहेको भित्री इच्छाबाट चाहेको मेरो सेवाको भाव हो।
हजुर।
यसै कारणले हामी कहाँ भोलिन्टियरहरू छन् र अहिले आएर हामीले त्यहाँ एउटा डोनेसन बक्स हालिदिएका छौँ। त्यो डोनेसन बक्समा चाहिँ नि जाने काम मात्रै हुन्छन्, त्यहाँबाट आउँदैनन्। र कता कता चाहिँ कहीँ हामीले कहीँ सेन्टर बनायौँ, आश्रम बनायौँ भने त्यसमा प्रयोग गर्ने भनेर हामीले युज गरेका छौँ। तथापि अहिलेसम्म यसको खर्च गर्ने हामी खर्च गर्नु परेको छैनन्। र यो भनौँ, यो परमात्माले दिएको वरदान हो, परमात्माले दिएको यो शक्ति हो, ऊर्जा हो, जसको माध्यमबाट हामी सेवा गर्ने अवसर पाएका छौँ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिएर ओरेर आउनुभयो। हजुरको यो अभियान दीर्घकालीन रूपमा बढिरहोस्, सेवामा हुनुहुन्छ, हजुरको सेवा झनै अगाडि बढिरहोस्। हस् त, धन्यवाद। र आफ्नो महत्त्वपूर्ण केही भनाइ छ भने राख्न सक्नुहुन्छ।
यहाँहरूले यति महत्त्वपूर्ण कुराहरूको सबैमा कल्याण होस् भनेर जुन मलाई सेयर गर्ने मौका दिनुभयो, यसको लागि यहाँहरूप्रति सम्पूर्ण टिमप्रति म आभार छु, यहाँहरूप्रति म आभार छु। कृपया एकपटक, कम्तीमा एकपटक आएर हाम्रो सेवाको उपभोग गरिदिनुहोस्। हाम्रो सम्पूर्ण सेवा निःशुल्क छ। हामीमा त्यस्तो केही पनि ऊ छैनन्, होइनन्। हजुरलाई स्वस्थ बन्नु छ, स्वस्थ बन्ने इच्छा छ भने कृपया आउनुहोस्, हामीलाई मौका दिनुहोस्। हजुरलाई सेवा गर्न हामी पर्खेर बसेका छौँ। यति भन्दै यहाँले जुन मलाई अवसर दिनुभएको छन्, यहाँहरू सबप्रति म आभार व्यक्त गर्दै सबैलाई नमन गर्छु।
धन्यवाद। हस् गुरुदेव, हस् हस्।
धन्यवाद।